नमस्ते नेपाल। यो धादिङ बेसीको पुच्छर बजार। धादिङ बेसीमा बर्खा लागिसकेको अवस्था छ। 3-4 दिन अगाडि चाहिँ पानी परेको थिएन, अहिले अब चाहिँ 3 दिन भयो लगातार पानी परेको। हेर्नुहोस्, पुच्छर बजारको यो खोला पनि यत्रो ठुलो भइसकेको छ। हेर्नुहोस्, अब सलालाला खोला ठुलो आएको छ। अब बर्खा लागिसक्यो भनौँ न। यो चाहिँ पुच्छर बजार खोला है, यति ठुलो छ पानी परेर। अब बर्खा लागिसक्यो, सबैजना सतर्कमा रहनु होला, भिर बाखामा नजानु होला। यता वर्कसप। हेर्नुहोस् खोला यति ठुलो खोला भइसक्यो। यो यति सानो थियो, 2-4 दिन लगातार पानी पर्दैमा यत्रो ठुलो हुने रहेछ खोला। ल हेर्नुहोस्, पुलै भरिन लागेको छ। यो खोलाले पुल नै नाग्न आँटिसकेको छ। हेर्नुहोस्, अब बर्खा लागिसकेको अवस्था छ। सो त्यसकारण यो समयमा भिर बाखामा, वन जङ्गलतिर एक्लै नजानु भन्न चाहन्छु। किन भन्दाखेरि झ्याप्पै पानी पर्छ, लड्छ अनि बाढी पहिरो आउँछ। सो त्यसकारण नजानु भन्न चाहन्छु। यो धादिङ बेसीको पुच्छर बजारको दृश्य हो। धादिङ बेशी पुच्छर बजारको दृश्य हो यो चाहिँ। सबैजना चिन्नुहुन्छ होला। यस्तो छ। 3-4 दिन अगाडि सानो थियो यो खोला र 1-2 दिन पानी लगातार परेको यत्रो हुन आयो। हेर्नुहोस्, यता हेर्नुहोस्, ल। यही पुलबाट गाडी सर्र हुन्छ। अब यो पुल तर्नै डर लाग्छ, झ्याम्मै लडेर खोलातिर पुग्यो भने त आउनलाई गाह्रो हुन्छ। यही पुलबाट मान्छे हिँड्नु परेको छ। यस्तो छ दृश्य। धन्यवाद।